खाँदै
चामल केलाएको जस्तो।
चामल केलाएको जस्तो
अब यहाँनिर अब डोनेसन गर्ने मान्छेहरूले अब जे अरूले जे मन पराउँछ त्यही त गर्नु पर्यो।
हो।
अनि यो धेरै मन रुचाउनु भएछ, एउटा सकेर चाहिँ बाहिरको कम्प्लिट गर्ने हुन्छ।
दैनिकै काम भइरहेको छ र दैनिकै काम अगाडि बढिरहेको हुन्छ। डिजाइन पनि दैनिकै चेन्ज। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि भनौँ यहाँ टिकट घर अगाडि श्रम संस्कृति पार्क अगाडि आएको छु। आज पनि गर्मी गर्मी नै छ र आज चाहिँ म विशेष गरी यो गमलाको काम देखाउँदै, श्रमदान चौताराको काम देखाउँदै जानेछु। हेर्दै गर्नुहोला। दर्शक महानुभाव, यो गमला बनाउँदै गर्दा मैले देखाएको थिएँ र अहिले चाहिँ देख्न सक्नुहुन्छ यसरी आधा आधा बनाइसकेर चाहिँ यो रड लाउनु पर्ने हुँदो रहेछ। रडलाई राखिएको छ र यसलाई चाहिँ एकैचोटि काम गर्न नभएको कारणले गर्दा चाहिँ बिसाउँदै बिसाउँदै हुँदैछ। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क अगाडि छु भने अब म जाँदैछु। यहाँ चाहिँ टिकट घर रहेको छ, यहाँबाट टिकट काटेर जानुपर्ने हुन्छ। यसरी यहाँ टिकट काट्दै हुनुहुन्छ। र ओहो, आज चाहिँ विशेष गरी यहाँ प्रवेश ढोका पनि खोलिएको छ र भित्र काम हुँदैछ श्रमदान चाैतारामा धमाधम भने यसरी यो केही समय अगाडि बनाइएको गमलामा चाहिँ दाताहरूको नाम त टाँसिएको छैन, तर यसरी ढकमक्क फुल भने फुल्न थालेको छ। र तल नर्सरी पनि देखिन्छ, मुना नर्सरी, धरान उपमहानगरपालिकाको पहिलो नर्सरी नमुना मुना, हामीले चाहिँ नमुना नर्सरी भनेको अहिले मेयर हर्क साम्पाङबाट चाहिँ मुना नर्सरी भनेर नाम आएको छ। ओहो, यहाँ गमलाभित्र धमाधम। नमस्कार भाइ, यता सानो भाइलाई पनि। र भित्र धमाधम है, अब भित्र थालिएछ।
हजुर
बाहिर चाहिँ किन भाइ त्यो आधा
यताको चाहिँ छिट्टै कम्प्लिट गर्नुपर्ने छ, त्यो भएर यो एउटा चाहिँ।
बाहिरको भन्दा भित्रको छिटो सक्नु परेर?
हजुर हजुर
बाहिरको पनि कम्प्लिट त भएको छैन नि होइन?
हजुर छैन। अब यो एउटा सकेर चाहिँ बाहिरको कम्प्लिट गर्ने हुन्छ।
र यहाँ धन्यवाद भाइलाई है, गीत बजाएर काम गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ मार्न लगाएँ, अब किन भनेर पनि थाहा पाइहाल्नुहुन्छ होइन। यहाँ चाहिँ कपिराइट पर्छ भिडियोमा, अनि अर्काको गीत त बजाउनु पाइँदैन नि त, अर्काको गीत होइन, अरूले त्यति मेहनत गरेर बनाउनु भएको गीतहरू आफूले हाम्रो भिडियोमा चाहिँ लगाउन पाइँदैन अनुमति बिना। त्यही भएर चाहिँ यसरी मार्नु लगाएको अहिले यसरी। ओहो, झनै चिटिक्कैको भएछ। कहिलेबाट सुरु गर्नुभएको यहाँ चाहिँ?
यहाँ आजसम्म 2 दिन हुन्छ।
2 दिन है, 2 दिनमा आज सकिन्छ यो?
आज कम्प्लिट हुँदैन, भोलि चाहिँ यो धेरै भयो तल झर्नु थाल्यो कि यो, त्यो भएर।
हुँदैन है? ए एकैचोटि धेरै गर्दा पनि होइन बाङ्गी नै
हजुर बाङ्गिने बिग्रिहाल्ने क्या, फेरि यत्रो मेहनतले गरेको बिगाऱ्यो भने त फेरि होइन,
हो, फेरि डबल काम हुन्छ होइन, डबल खर्च हो।
डबल काम हुन्छ, फेरि छिटो हुँदैन, छिटो भए त फेरि बनाउनु मिल्थ्यो होइन, त्यही भएर बिस्तारो गर्नुपर्छ।
यो फ्रेम पनि आफै बनाउने हो दुईजनाले?
हजुर आफै हो।
ए ल, यति काम जानेपछि त होइन जुनै ठाउँमा गए पनि बाँचिन्छ है।
त्यो हजुर काम त जहाँ गए पनि गर्नैपर्छ।
हो, आफूले जानिराख्यो भने होइन काम लाग्छ।
जान्नु सजिलो आफूले जान्नु भने हरेक काम, जे काम पनि सजिलो हुन्छ।
र यसरी बाहिरको कामलाई सकेको छैन बाहिर पनि होइन, बाहिरकोलाई राखेर अहिले
हजुर हजुर अहिले स्थगित
भित्रको चाहिँ पहिले सकाउन भन्ने कुरा रोजन दाईबाट है आएपछि
छैन। हजुर हजुर हजुर
यसरी
यो कम्प्लिट गरेर चाहिँ बाहिरको भन्ने कुरो छ।
यो आफूले बनाएपछि चाहिँ आफूले अब काम सकेर त जानुहुन्छ होइन, भाइहरू त हेर्न पछि मन लाग्छ होला है
हजुर हजुर बडो मनपर्छ नि, कस्तो भयो होला, के भयो होला भनेर क्या, कति चेन्ज भयो होला भन्ने कुरा क्या हुन्छ, मनमा खेलिरहन्छ नि।
आफूले गरेको काम।
अब यहाँनिर अब हामी सधैँभरि पनि यहाँ हुन्न नि त, तल अब स्टुडियोमा हुन्छौँ।
हो हो,
अनि यहाँनिर अब हप्ता 10 दिन अब 5-6 दिन आएन भने नि कति चेन्ज भयो कि के हुँदैछ होला भनेर मनमा खेलिरहन्छ क्या, आउनु मन लाग्छ अब, तर किनभने तल पनि त्यस्तै काम हुन्छ, त्यो आउनु पाइँदैन। आएको बेला चाहिँ अनि हेर्नुपर्छ।
ओहो है, आफूले बनाएको कुरा आफूले यहाँ कति कुरा गरेको छ नि त होइन, पुरै नगरे पनि आफूले पनि सहयोग गरेको छ होइन,
हजुर गरिएको छ, गरिँदैछ अहिले।
त्यही भएर आफूलाई आउन मन लाग्छ। अब यसरी बनाएर जानुहुन्छ, भोलिको दिनमा यहाँ काम नपर्ला तर पनि आउनु चाहिँ हुन्छ भन्ने कुरा यो कामबाटै थाहा हुन्छ होइन।
हजुर हजुर आउनुपर्छ।
यति मेहनत गरेर कस्तो बन्दैछ हेरेर कमेन्ट पनि गरिदिनु होला। यहाँ यति सानो सानो भाइ हुनुहुन्छ है, साह्रै मेहनती दुवैजना। यसरी यहाँ श्रम संस्कृति पार्कमा यता भाइले त धेरै नै है माथि बस्ने चौतारा पनि
हजुर हजुर त्यता नि गरियो।
हो,
अनि अहिले चाहिँ यतातिर माथि त्यो घरतिर नि गरियो है, त्यस्तो गरेर त्यो रेलिङमा नि गरियो, तल फलैचा अनि त्यो साल्पा पोखरीमा नि गरियो अलि, धेरै ठाउँमा सबैतिर भ्याइँदैछ त, गरिँदैछ।
धेरै ठाउँमा हो, रेलिङमा पनि होइन, फलाइचा, ओहो सबैतिर पो भ्याउनु भएको रहेछ। र आफूले गर्ने काममा आफू सन्तुष्ट प्लस खुसी भयो भने होइन, काम चाहिँ राम्रो हुँदो रहेछ है, मन लाएर गरेको कुरा यहाँ
हजुर हजुर आफूले मनभित्रैबाट चाहेको कुरा म चाहेर गर्नु पऱ्यो, जे पनि राम्रो हुन्छ, सक्सेस हुन्छ।
हो है। र सानो हुनुहुन्छ तर पनि एकदमै मेहनती, त्यही भएर पनि मलाई चाहिँ उहाँहरूसँग कुरा गर्न प्लस उहाँहरूको काम देखाउन मन लाग्छ है। यसरी अर्को भाइ पनि सानो हुनुहुन्छ, उहाँ पनि यहाँ सघाउँदै हुनुहुन्छ दुईजनाले होइन। यत्रो गमला बनाउने जिम्मा लिएको भनेपछि चान्चुने कुरा होइन। अब लगातारै यहीँ हुन्छ होला होइन निकै दिन।
हजुर अब माथि सर्नै छ, अब यिनीहरू होला, अब हाम्रो सरले के भन्नुहुन्छ त्यो अनुसारले हामी चाहिँ गर्दै जान्छौँ। सर चाहिँ सरले भनेको अनुसारले।
हो, हाम्रो यो श्रमदान चाैतारामा चाहिँ यो एउटै खालके गमला बस्ने कुरा पनि छ, मिसाउने कुरा पनि छ होइन, के हुन्छ एउटै डिजाइन धेर भयो भन्ने कुरा पनि छ होइन।
हजुर अहिले चाहिँ हजुर त्यो पनि छ। अब एउटै डिजाइन भयो भन्ने कुरा नि छ। पछि चाहिँ के गर्नुहुन्छ है, अस्ति चाहिँ के थियो भने यहाँ अब यहाँ तल अस्ति जति पनि बन्यो नि त्यति मात्र हो, अनि अरू चाहिँ रुखको डिजाइन गर्नुपर्छ भन्ने कुरा थियो।
हो हो, हजुर हजुर, मैले पनि सुनेको
भन्ने कुरा थियो। फेरि अब यहाँ मान्छेहरूले होइन, धेरैजनाले अब यहाँनिर अब डोनेसन गर्ने मान्छेहरूले अब जे अरूले जे मन पराउँछ त्यही त गर्नु पऱ्यो।
हो।
अनि यो धेरै मन रुचाउनु भएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए ए
अब हामीले गरेको होइन, मन पराउनु भएछ। अनि यो अहिले चाहिँ यसबाटै सुरु गरेको यही।
ए ए यही रुचाउनु भयो है, यही बनाउनु भनेपछि चाहिँ यहीको माग धेरै भएपछि फेरि अब यो जति पनि श्रम संस्कृति पार्कमा चाहिँ होइन दाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको रोजाइ उहाँहरूको होइन इच्छा अनुसार नै काम गर्ने चलन पनि छ कि है।
हजुर हजुर यही माग धेरै भयो। हजुर हजुर त्यो हो नि त।
त्यो भएर चाहिँ यसरी भाइले पनि भन्नुभयो धेरैमा चाहिँ यो गमला रुचाइयो होइन।
हजुर
यो हामीले सुरुमा देख्दा त झन् यो के बनाएको होला भन्ने लागेको थियो कि, अब तपाईँहरू त यो क्षेत्रमा काम गर्नुहुन्छ होइन, थाहा हुन्छ, तर हामीलाई चाहिँ यो के होला जस्तो लागेको थियो पछि।
हजुर सुरु सुरुमा त थाहा हुँदैन, अब बिस्तारै गएपछि थाहा हुन्छ नि सबैजनालाई होइन।
हो,
अझ हजुरहरूलाई पनि थाहा थिएन होला होइन। अब
त्यसै गरी अब यो गमला चाहिँ दाताले 30,000 दिनुपर्छ भन्नुभएको थियो नि त, अनि 30,000को गमला भन्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अनि अब अहिले मेहनत प्लस गमला हेर्दा त लाग्ने रहेछ।
यसमा त मलाई चाहिँ ठिकै लाग्यो, किनभने यसमा मेहनत छ हेर्नु न, अनि यति सानो सानो ढुङ्गा खोज्नु पऱ्यो होइन, अब बटुल्नु पऱ्यो, अब एक दिनमा सक्दैन, दुई दिनमा पनि सक्दैन, 3 दिन लाग्छ यसले एउटा कम्प्लिट गर्नु।
हो, 3 दिन। हो
अब यति गमला गर्नु 3 दिन अघि एकजनाले त भन्दै हुनुहुन्थ्यो, यो एउटा गमला बनाइन्जेलमा त कम्प्लिट गरिन्जेलमा त एउटा घरै सकिन्छ होला भन्ने कुरा नि थियो, गर्दै हुनुहुन्थ्यो मैले सुनेको।
हो
अनि यो 3 दिनसम्म लाग्छ भने त ठिकै नि हो, किनभने त्यसभित्र अब फुलहरू रोप्नुहुन्छ, अब स्ट्यान्डहरू लाग्छ होइन, अब काम गर्नेहरूलाई मान्छेले दिनभरि जाला होइन।
हो, यो गमलाको 30,000 चाहिँ ठिकै हो है।
अहिले पुग्दैन अहिले।
त्यतिले पनि पुग्दैन, तर फुलहरू त अझ आउँदैन, यो फुल बगमबेली नै लाउने भन्ने कुरा छ होइन।
फेरि फुल पनि राम्रो लाउनुहुन्छ।
हो, ठुलो बुढो होइन, त्यसलाई महँगो नै पर्छ। र यसरी दाताहरूको गमला चाहिँ बन्दैछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ होइन। अहिले नाम त टाँसेको छैन होइन, नाम टाँसेको भए चाहिँ अझ हामीले नाम पनि भन्थ्यौँ होइन, उहाँको उहाँको भनेर, तर अहिले हालसालै चाहिँ छैन।
हजुर
यो पेटी चाहिँ नाम टाँस्नलाई होइन माथि लगाइन्छ।
हजुर।
नाम टाँसेपछि पनि हामी जानकारी दिने नै छौँ भन्दै भाइलाई जाँदा जाँदै तपाईँलाई हेर्नुहुनेलाई के भन्नुहुन्छ?
उहाँहरूलाई एकदम धेरै तपाईँहरूले मन पराइदिनु भएको छ हाम्रो यो गमला, हामीले बनाएको काम अनि हाम्रो काम होइन।
हो हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अझै यसरी नै मन पराउँदै जानु होला।
हस्, धन्यवाद।
हस्।
यहाँ सन्दीप भाइलाई धेरै धेरै धन्यवाद त्यसै गरी जानकारीको लागि है। उहाँलाई जति मलाई जानकारी हुँदैन यो उहाँहरूको काम चाहिँ, त्यही भएर उहाँहरूसँग कुराकानीसँगै काम पनि गर्दै हुनुहुन्छ र कामै रोकेर चाहिँ कुराकानी गर्न मलाई त्यति मन पर्दैन, त्यही भएर काम पनि गर्दै हुनुहुन्छ, उहाँहरूको काम पनि देखाउँदै कुरा पनि गर्दै अहिले चाहिँ म यहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि श्रमदान चौतारातर्फ अगाडि बढ्छु। गमला निकैवटा छ होइन, यो गमलाको काम हुँदैछ यसरी। र यता अर्कै टिम हुनुहुन्छ, यसरी यो बाटोको काम सुरु भएको छ। मैले
पानी आउँछ,
पानी आउँछ ल है यहाँ
मामाले आउँछ भन्नुहुन्छ भान्जालाई।
तपाईँले त अनि छाता ओर्नु भएको थियो, किन मार्नु भएको?
लु मैले छाता चाहिँ तपाईँहरूको काम देखेर पानी आउँछ भन्नुभयो, ल लु भनेर यहाँ पानी बोलाएको भनेर के यसलाई मारिदिएको। अहिले धमाधम काम गर्दै हुनुहुन्छ। यता तुम्बा हुनुहुन्छ भने यता भाइ हुनुहुन्छ होइन। भाइले चाहिँ यसरी अहिले जग खन्ने काम होइन,
हजुर, खन्दैछौँ वालको लागि।
वाल
हजुर, वाल त्यसरी नै लाउँदै लाउँदै बढ्दै बढ्दै अलिक हाइट हुन्छ, यहाँ अलिक हाइट, फेरि यहाँभन्दा अलिक हाइट, फेरि यहाँभन्दा अलिक हाइट, त्यसरी अनि त्यहाँबाट चाहिँ सिधै फेरि सबै जाने उता पर उयो छ नि, त्यो बाल्टी जस्तो भएकोमा ग्रिन बाल्टी, रातो बाल्टी।
ओहो हो, ओहो यहाँ सुता लाउनु भएको रहेछ नि त होइन।
हजुर, तिनीहरू कलर होइन अस्ति नै।
हजुर,
अनि त्यो लाइन चाहिँ जानुपर्ने, अब कहिलेसम्म पुगिन्छ, अब खन्दै मिलाउँदै जाँदा टाइम लाग्छ हामीलाई चाहिँ।
स्टेप स्टेप गर्दै अगाडि बढ्दै हुनुहुँदो रहेछ होइन, एकैचोटि होइन।
हजुर, हो हुँदैन यस्तो एकैचोटि मान्छे अब थोरै पनि छौँ हामी, टाइम पनि लाग्छ।
हो,
ढुङ्गा सोलिङहरू जोडाइहरू गर्दाखेरि
ढुङ्गा सार्नुपर्छ र।
यो टाइम लाग्छ। माटो खन्नुपर्छ यसरी यता यता, ठाउँ पनि अलि हजुर यसले गर्दा यहाँ ठाउँ पनि अलिक साँघुरो भएको सिमेन्टीले गर्दा ठाउँ अलिकति अप्ठ्यारो भएको यता माटो खन्नु
ए ए है, ओहो है, सिमेन्ट पनि जोगाउनु पर्ने होइन।
अनि हिजो त हरायो जस्तो, हिजो थिएन।
हिजो हामी हरायौँ नि, हिजो बजार अनुगमन थियो कि, अनि त्यता यता हामीलाई हो हिजो चाहिँ यहाँको जानकारी दिनको लागि आएको थिइनँ, अनि हिजो त हराउनु भयो नि भन्दै हुनुहुन्छ।
ए बजारतिर जानुभयो।
ओहो, धेरै सम्झिनु हुँदो रहेछ, धन्यवाद
सम्झिनु पऱ्यो नि अब, यसै अब कहिले आउँछ, आज के भयो किन आएन।
है। हिजो
यता माथि पनि नआए पनि यसो हेर्दा तारीवारी देखिन्छ नि, ए उहाँ आएको रहेछ।
ए ए हजुर, हामी हिजो अर्कै काम थियो भनौँ न, अर्कै काममा गएको थियौँ। यसरी तपाईँहरूको कामको जानकारी दिनको लागि चाहिँ आइएन होइन हिजो।
आइएन अब किन आएन।
रिपोर्टिङ त जता पनि दिनैपर्छ
हो, एकै ठाउँमा हुँदैन होइन,
कहिले बजारको, कहिले यतामा यता श्रमको, सबैको जानकारी दिनुहुन्छ राम्रो हो नि सबै ठाउँको।
हो सबैतिर भ्याउनु पर्ने हुन्छ होइन।
हजुर
तपाईँहरू त कति ठाउँ सरिराख्नुहुन्छ,
हजुर, हाम्रो यस्तै काम परेर नि
कहिले बाहिर कहिले भित्र, त्यस्तै
हजुर, हाम्रो पनि तपाईँहरू जस्तै कहिले यता कहिले उता, कहिले खन्ने पनि
कहिले मल बोक्नुपर्छ,
है। मल पनि बोक्नुपर्ने हुन्छ,
हुन्छ।
कहिले माटो फ्याँक्नु हुन्छ, कहिले गाडो लाउनु पर्ने, के हो के अलराउन्ड पो।
माटो फ्याल्नु, अलराउन्ड। एक्लै हुनुहुन्थ्यो तुम्बा, धेरै गाह्रो थियो। अहिले कस्तो छ?
मेरो एउटा यसो आएर भान्जा आउनुभयो दाहिने हात, उहाँले धेरै सपोर्ट गर्नुभएको छ।
दाहिने हात
फेरि सपोर्ट गर्ने पनि हाम्रो के भनौँ विमल दाइले यहाँ छोडेर जानुभयो होइन,
है। विमल दाईलाई पनि धेरै धेरै सम्झना होइन।
सम्झना छ। लेकिन उसले अब हाम्रो रजन भान्जाले पनि अब काम धेरै छैन भनेर अब बिस्तारै गर्नुभयो भने फेरि बिस्तारै बिस्तारै गर्दाखेरि काम त बढेको बढेको।
हो
अनि त्यही हो, उहाँले पनि जब दिएकै छ अब राम्रै के
है, रोजगारी आफ्नै ठाउँमा रोजगारी पाउनु भएको छ होइन।
नभए त कहाँ म त पहिला त ऊ हर्कीबारी कहाँ के हुलाकी रोड इलामतिर
ओहो, त्यति टाढा टाढा जानुहुन्थ्यो है?
अहिले हुलाकी रोड यो मदन भण्डार रोड यहाँ तल देख्नुहुन्छ नि जङ्गल पसेको, त्यही हो, त्यसमा पनि गरेको।
हो,
अब ए टाढा टाढा
एकै ठाउँमा हुँदैन थियो, जहाँ पनि जानुपर्ने।
अब घरमा बसिराख्नु हुँदैन, जब त गर्नु पऱ्यो होइन, खोज्नु पऱ्यो काम।
हो हो, यसरी
त्यही हो। अहिले यहीँ छ नि, अहिले राम्रै भयो बनाउनु
अहिले राम्रो भएको छ। एकै ठाउँमा निकै लामो समय भइसक्यो होइन। यसरी घुमेर पनि फर्किँदै हुनुहुन्छ दर्शक महानुभाव आरा धरानबाट।
झनै अहिले यहाँ रजन म गरेको झनै चैत 17 गतेदेखि गरेको,
चैत 17
धेरै भयो नि, 2 वर्ष भयो भने।
धेरै भयो। र यति राम्रो काम गर्नुहुन्छ र पनि आफ्नो ठाउँमा काम नपाउँदा होइन धेरै दुःखको कुरा हो।
धेरै दुःख लाग्छ नि, तर के गर्ने, कामहरू छैन अब
हो,
धरानमा काम पाउनु मुस्किल छ कि।
अब अहिले भने चाहिँ यसरी काम
अहिले हाम्रो दुईजना चाहिँ ठिकै छ, काम गरिरहेका छौँ हामी, काम अगाडि बढ्दैछ।
ठिकै। यहाँ त एकदमै खन्न कतिको सहज भयो, यहाँ त गाह्रो भयो होला है। यो यता भाइलाई नै सोधौँ, खन्दै हुनुहुन्छ, कस्तो भयो यहाँ खन्न? यहाँ त माटो त छैन
चाम्रो चाम्रै छ, अझै पनि पानी नआउनु, पानी आएको थिएन भने झनै चाम्रो हुन्थ्यो, घाम लागेको भए झन् अझै चाम्रो हुने रहेछ।
है। अहिले पानीले अलिक सजिलो बनाएको हो।
अलि अलि लुज लुज नै छ भनौँ न, यो कमलो कमलो बनाएको छ माटो। घाम हुँदाखेरि त यो त गाडिँदैन नि, यो त ठङ ठङ गर्दा यो एक इन्च पनि भाँसिँदैन यो गैँती।
ओहो
अहिले पानीले गर्दा अलिक नरम भएको छ, अलिक सहज
है,
जहाँ हान्यो त्यही ढुङ्गा मात्रै, जहाँ हान्यो
भन्दाखेरि।
ढुङ्गै मात्रै छ
ढुङ्गा
हजुर, ढुङ्गा अलिअलि गिटीहरू यस्तै सानो सानो ढुङ्गा, ठुलो ढुङ्गा यसरी खन्नुपर्छ मिचेर।
होइन, ढुङ्गै मात्रै। यहाँ भाइहरूले भन्दै हुनुहुन्छ।
खन्नेलाई पनि थाहा हुन्छ नि,
हो हो, उहाँहरू पनि काम गर्नुहुन्छ होला, थाहा हुन्छ, काम गर्नेलाई नै
काम गर्नेलाई मात्रै थाहा हुन्छ।
यसरी खन्नु, हजुर ठिकै छ भन्नुपर्छ।
थाहा हुन्छ।
पानीले गर्दा अलिक सहज भयो,
हो, त्यत्तिकै होइन, राम्रो ठाउँ हुँदैन।
नरम भयो, थोरै नरम, केही मात्रामा नरम भइरहेछ अहिले।
आज हाम्रो गाह्रो लगाइ सुरु हुँदैन, खालि खन्ने मात्रै सुरु हुन्छ आज।
आज जग मात्रै
अस्ति यता यता खन्दा त साह्रै थियो, त घाम लागेको बेला खनेको थियौँ, अलिक चाम्रै थियो त्यति बेला त, पानी परेको थिएन, घाम टलटली घाम लाग्थ्यो
अहिले पानी पऱ्यो कि अहिले नरम बनाइदियो,
हो, यहाँ यसरी ढुङ्गै मात्रै छ होइन,
त्यति बेला चाहिँ धेरै चाम्रो थियो। हजुर, यसो ढुङ्गा केलाउनु पर्छ, खाँदै चोलीमा लाग्छ।
चामल केलाएको जस्तो
चामल केलाएको जस्तो।
हजुर,
ढुङ्गै ढुङ्गा मात्रै
यहाँ निकै ठुलो
बगरमा छ माटो त कताबाट पाउनु।
यो बगरमा होइन माटो खोज्यो भने त कहाँ पाइन्छ र यहाँ।
बलौटे,
ल,
सबै बलौटे भनौँ न,
वाल लाउने ढुङ्गा त त्यहीँबाट निस्किन्छ कि के हो है?
सानो सानो ठुलो भन्दा सानो सानो ठिक अलिअलि निक्लिन्छ, त्यति धेरै त निक्लिँदैन। मुनि मुनि उयोले खन भने चाहिँ निक्लिन्छ त्यो डोजरले।
डोजरले। अब यहाँ डोजर त लाउनु भएन होइन।
हजुर, खन्दाखेरि चाहिँ निक्लिन्छ। हजुर, अहिले त मान्छेको हो, यहाँ धेरै खन्नु पर्दैन नि त, 1-1.5 फिट जस्तो खन्यो भने भइहाल्छ। अनि त्यही भएर
अब त झरीको समय हो होइन, काम गर्न निकै गाह्रो गाह्रै हुन्छ, पानी आइदिने होइन,
पानी आयो भने गाह्रो हुन्छ, पानी परेन भने चाहिँ ठिकै हुन्छ।
आएन, यस्तै भयो भने त राम्रो हुन्छ, यस्तै वेदर भयो त
यस्तै पानी आइदिएन हो, यस्तै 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 भयो भने काम गर्न अलिक शीतल हुन्छ, केही मात्रामा।
एकदमै सहज।
हजुर, शीतल हुन्छ।
ओहो,
अलिकमा यस्तो लाग्छ नि,
घाममा त सकिँदैन झन्।
घाममा गाह्रो है यस्तो, यो मौसम चाहिँ एकदम ठिक छ,
हजुर, टाउकै दुख्छ।
एकदम राम्रो छ अहिले त।
अहिले केही मात्रा धेरै राम्रो भयो।
अहिले त पसिना पनि निस्किँदैन त्यति साह्रो
हजुर, त्यति धेरै निक्लिँदैन।
काम गर्न सहज।
सहज न त पसिना निस्क्यो आँखा पोलेसिस
हजुर, सहज हुन्छ। टाउको पनि दुख्ने,
कहाँ घाउै घाउ भएको छ पसिनाले, पुरा घाउ भएको छ यो खुट्टामा हातमा पुरै, त्यो के भन्छ घामहरू जस्तो
ओहो है, घमरो यो पसिना र घामले होइन
घामले
घमरो निक्लिने।
मिक्स भएर।
पुरा घामहरू निस्केर सर।
र आज चाहिँ कति सक्नुहुन्छ?
आज यहाँसम्म पुऱ्याउने हो भनेर त्यहाँसम्म पुऱ्याउने एक सौ एक सौ मात्रै हो।
हजुर, यो वालसम्म एक सरो जग मात्रै खन्ने काम होइन, वाल लाउनुहुन्न।
एक सौ जग पनि पुरा पुग्दैन, यहाँसम्म पुरा पुग्छ होला, त्यहाँ खन्दै लाँदाखेरि अब अलिक शीतल छ कि अनि
तपाईँको
ओहो, शीतलमा निकै मेलो जाने रहेछ कामको।
त्यसले खन्नु थालेको कि शीतल। त्यसले अब यसो फाल्नुपर्छ,
यहाँ देख्न सक्नुहुन्छ यसरी। हो, ढुङ्गा बाहेक केही छैन होइन बगरमा।
ढुङ्गा पनि छान्नु है, अर्को ढुङ्गा यता त फालेको भए
र अब श्रमदान चौताराको स्वरूप फेरिँदैछ, अब बाटोको काम पनि सुरु भयो होइन।
भयो, अब भयो होइन, भइसक्यो त।
र यो ठाउँमा काम गर्न आएपछि चाहिँ कतिको अनुभवी भयो यो काम, अरू अरू पनि कामहरू जानियो नि है।
कामहरू सबै अनुभव भयो भने अब थाहा भयो काम यस्तो हुन्छ रहेछ भनेर नि, नयाँ नयाँ कामहरू थाहा भयो होइन।
ओहो,
जस्तो नयाँ नयाँ त्यस्तो गमलाहरू,
गमलाबारे जानकारी भयो होइन।
अब बाटोको यस्तो स्टेप चाहिँ खेतको गारा जस्तो होइन, एउटा गारा एउटा एउटा यस्तो स्टेप स्टेप थाहा भयो।
हो, यो त पहिले पहाडमा होइन, खेतबारी,
खेतबारी त स्टेप चाहिँ हुन्छ कान्ला, माथिल्लो माथिल्लो खेत तल्लो खेत भन्थ्यो नि, माथिल्लो बारी तल्लो बारी, डिलमुनि डिलमाथि होइन, त्यस्तो हुन्थ्यो।
काङ्ला कान्ला, ए अँ हजुर।
अहिले त्यस्तो
अहिले अब हामी चाहिँ यो धरानमा पनि देख्न सक्छौँ है।
अहिले देख्न सकियो नि, देखिहाल्यो नि,
अब त बन्दैछ यहाँ।
बन्दैछ।
यसरी यहाँ देख्न सक्नुहुन्छ यो कान्ला, यो पहाडमा
अघि हाम्रो भान्जाले सिमेन्टीमा मात्रै प्रायः मूर्ति बनाइसकेपछि
मूर्ति महन्त क्षेत्रमा।
बनाइसक्यो।
हजुर,
ओहो, त्यहाँ को हुनुहुन्छ?
उहाँ भाइहरू हुनुहुन्छ उहाँ।
भाइहरू त हाम्रो भान्जा र हाम्रो रजन
भान्जा
र दर्शक महानुभाव, उहाँ यहाँ काम पनि गर्दै हुनुहुन्छ। यहाँ काम गर्दै गर्दा पनि कति धेरै जानकारी हुन्छ है तपाईँहरूलाई।
काम अब काम यता पनि छप्प्यो उता पनि छप्प्यो होइन, अलिकति उहाँ पनि चलायो यहाँ पनि अलिकति चलायो, त्यस्तै हो कि
हो, जानकारी धेरै, महन्त क्षेत्रमा के भयो भनेर पनि जानकारी हुन्छ।
धेरै
काम चाहिँ यहाँ गर्दै हुनुहुन्छ तर धेरै ठाउँको जानकारी चाहिँ हुन्छ। यसरी काम हुँदैछ। यहाँ चाहिँ यो श्रमदान चौतारा बन्दैछ होइन, श्रमदाताहरूको सम्झनामा।
हुँदैछ। अब
र तर यो चौतारा बन्दै गर्दा यहाँ श्रमदान चाहिँ भएको छैन है, भएको छैन अहिलेसम्म।
यहाँ भएको छैन अहिलेसम्म।
कुनै दिन हुन्छ होला होइन।
अब भयो भने माटो त्यो ड्रममा लाउँदाखेरि फुल रोप्दाखेरि हुन्छ कि
ए हजुर, फुल रोप्दा हुनसक्छ। तर यो चाहिँ विशेष गरी श्रमदाताहरूको सम्मानको लागि भनेर रोजन राई दाईले बनाउँदै हुनुहुन्छ।
त्यो पनि सम्भव।
उहाँको डिजाइनमा बन्दैछ। काम के कति भयो भनेर म दैनिकै जस्तो जानकारी पनि दिँदैछु। के कति दैनिकै काम भइरहेको छ र दैनिकै काम अगाडि बढिरहेको हुन्छ। डिजाइन पनि दैनिकै चेन्ज भइरहेको हुन्छ, यस्तो गर्ने उस्तो गर्ने। त्यसै गरी यो बनाइसकेपछि गमला राखिसकेपछि फलैचा राख्ने भन्ने कुरा छ। फलैचा पनि अब कसरी राखिन्छ होइन, दाताहरूले को कोले सहयोग गर्नुहुन्छ सबै नै जानकारी दिनेछु। र आज चाहिँ यो अहिले यो बाटोको लागि वाल धमाधम लाउनको लागि यसरी जगको काम भइरहेको छ भनेर जानकारी दिएँ। र
खन्दैन।
यसरी घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना आरा धरानतर्फ। र केही दिन भयो एकदमै शीतल छ, पानी पनि सिमसिम पर्छ र काम गर्नलाई धेरै सहज भएको छ भनेर यहाँ काम गर्दै हुनुहुन्छ भने यतापट्टि देख्न सक्नुहुन्छ गमलाको काम हुँदैछ। श्रमदान चौतारामा नै अहिले धमाधम काम हुँदैछ र यो काम छिटो भने छिटो सक्नको लागि भनेर जानकारी दिनुभयो। र अहिले म यो टिकट घर पछाडिपट्टि छु। यसरी घुमेर फर्किँदै पनि हुनुहुन्छ। र दर्शक महानुभाव, आज चाहिँ यति नै जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भोलिको दिनमा पनि थप जानकारी दिनका लागि आउने नै छु। अन्तिम समय साथ दिनुभयो र यो कामबारे हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई र अझै के गर्दा हुन्छ, कसरी काम गर्दा हुन्छ भन्ने कुरा पनि राख्न सक्नुहुनेछ। निकै अँध्यारो भएको छ, पानी पर्न खोज्दैछ अहिले चाहिँ धरानमा यो काम भइरहेको ठाउँमा चाहिँ भनेर जानकारी दिएँ। र यसरी यति यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।